नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। तपाईँहरूलाई घर जग्गा देखाउँदा देखाउँदै आज यो राम्रो चलिरहेको होटेल रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ। यस्तो राम्रो सेन्टर लोकेसनमा ठ्याक्कै यो कलङ्की चोकको अलिकति अगाडि सुचटार चोकको यो पार्टी चोकैमा रहेको पार्टी चोक यो अगाडिको भयो चारदो बाटो तपाईँले हेर्न सक्नुहुन्छ भने यही चोकैको घरमा रहेको राम्रो चलिरहेको तलपट्टि काउन्टर, माथि बिचमा ओपन स्पेस, टपमा किचन रहेको यस्तो राम्रो स्पेस तपाईँहरूले किनेको मूल्यभन्दा पनि सस्तोमा पाउनुहुन्छ है। किनकि यहाँ पसल साहुनी बिमारी पर्नुभएछ होइन, चलाउन सक्नु भएन, त्यो हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। एकैछिनमा उहाँसँग पनि कुराकानी गर्नेछु, सबै जानकारी दिनेछु। यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर काउन्टर रहेको छ है, काउन्टरको पछाडि स्टोर, योभन्दा माथि ओपन बस्ने रुमहरू रहेको छ। तपाईँलाई त्यो एकैछिनमा देखाउनेछु, बाहिरी भागको लोकेसनको दृश्य देखाउनेछु है। यो मेन बाटो तपाईँहरू ठ्याक्कै यो सुचटार पुल हुँदै आउनुभयो भने यहाँनिर आइपुग्नुहुन्छ माथिपट्टि। यो पार्टी चोक रहेको छ, चारदो बाटो हेर्न सक्नुहुन्छ है, डाँडा पार्टी चारदो बाटो रहेको, यता पनि जान ठ्याक्कै यो अब माथि सक्नुहुन्छ तपाईँले। अगाडि यो दुवैतिर यति ठुलो बोर्ड लगाइएको छ कि राम्रो चलपल हुने ठाउँमा हेर्न सक्नुहुन्छ है। माथिसम्म यो बोर्ड लगाइएको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ होइन। यो माथिसम्म बोर्ड लगाइएको छ र यताको भागदेखि पनि हेर्न सक्नुहुन्छ भने अर्कोतिरबाट पनि देखाउँदैछु तपाईँलाई, चारैतिरको दृश्य देखाउँदैछु। ल हेर्नुहोस् है त, टक्क यो साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ भने अब तपाईँले यो चोक भयो सेन्टर चोक, अब तपाईँलाई उतापट्टिको दृश्य पनि देखाउनेछु। ल ठ्याक्क तपाईँहरूलाई यताको भागको दृश्य पनि देखाउनेछु। ल यताको भागको दृश्यको बोर्डको दृश्य पनि हेर्न सक्नुहुन्छ दुवैतिर है, यताको पनि हेरिसक्नुभयो, यताको पनि हेर्न सक्नुहुन्छ होइन। दुवैतिर बोर्ड लगाएर माथिपट्टि पुरै यो रेस्टुरेन्ट भन्ने बाहिरबाटै देखिन्छ, थाहा पाउँछ मान्छेहरू टनाटना आउनुहुन्छ यहाँनिर, व्यापार राम्रो हुन्छ होइन। किनकि पहिला पनि व्यापार गरिरहनु भएको रहेछ, अहिले अवस्था नै त्यस्तै भयो, त्यो भएर अहिले बन्दै गर्नुभएको छ चलाउनु मान्छे नहुँदा। अब बाहिरको दृश्य हेरिसक्नुभयो, अब आउनुहोस् तपाईँहरूलाई भित्रतिर लगेर जानेछु है त। तपाईँहरूले तल काउन्टरको स्पेस हेरिसक्नुभयो भने यहाँ माथिपट्टिको स्पेस देखाउँदैछु। यहाँनिर बसेर खानालाई हेर्न सक्नुहुन्छ, टेबलहरू छ होइन। अब यहाँदेखि हेर्न सक्नुहुन्छ एकदमै खुल्ला डेकोरेसन राम्रो गर्नुभएको छ भने अगाडिपट्टि पुरै बाल्कनी रहेको छ है। बाहिरदेखि पनि तपाईँले अघि नै हेरिसक्नुभयो तलको भागको बोर्डहरूको भागको दृश्य होइन। यस्तो राम्रो कि सेन्टर लोकेसन, अगाडि आउँदा बित्तिकै छिराउ लाग्ने है, कस्टमर त्यो आइहाल्ने ठाउँमा यस्तो राम्रो लोकेसनमा डेकोरेसन सबै छ। तपाईँहरू आउने सिर्फ चलाउने। अब यहाँ साहुनी दिदी हुनुहुन्छ होइन, म उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार। हजुरको यस्तो राम्रो रेस्टुरेन्ट रहेछ दिदी, किन बिक्री गर्न लाग्नुभयो?
बाबु म बिरामी छु, मलाई सन्चो छैन हजुर।
बिमारी हुनुभयो है? हजुर हजुर
प्रेसर, सुगर, थाइरोइड, दम सबै बढेर अब कोही गर्ने छैन।
हजुर हजुर
एउटा छोरी थियो, त्यो पनि बिहे गरेर गयो, मसँग कोही पनि छैन।
हजुर हजुर
म चलाउनलाई किनेको थियो तर हिम्मत छैन चलाउनलाई। 7.5 लाखमा किनेको, 3 लाख 2.5 लाख त मेरो खर्च लागेछ, त्यो पनि मैले 10 लाख जति लगानी लागेछ बाबु।
हजुर हजुर लगभग 10 लाख यसमा लगानी लागेको छ है हजुरको। हजुर हजुर
कमाइएको पनि छु, 3 वर्ष चलाएको छु, कमाइएको पनि छु, तर मैले अहिले हिम्मत हारेको छु, गर्न नसकेर बेच्न लागेको, यही मजबुरी हो मेरो।
हजुर हजुर हिम्मत किन हार्नुभयो दिदी? नचलेर हार्नुभयो कि सन्चो नभएर?
सन्चो नभएर, बिरामी भएर बाबु।
बिमारी भएर। यहाँ चलाउने भने त ग्राहकहरू त आउनुहुन्छ नि धेरै।
चलाउने एकदम चल्छ, एकदम ग्राहक आउँछ, एकदम चल्छ, नचल्ने होइन। यो एकदम चारदो बाटोमा छ, यस्तो सेन्टरमा छ, चारैतिर सिसै सिसा भएको घरमा छ।
हजुर हजुर बाहिर बोर्ड पनि राख्नुभयो रहेछ वरिपरि।
बाहिर बोर्ड पनि यस्तो 40 फिटे लम्बाइ बोर्ड छ, एकचोटि एक ठाउँ 25 फिटे 40 फिटे बोर्ड छ।
हजुर हजुर ए हजुर हजुर। अनि यो लोकेसन त कलङ्की चोकदेखि अलिकति माथि हाइटमा, अलिकति माथि यो स्विचटारको पार्टी चोकमा।
एकदम राम्रो मान्छे छ। 1 किलोमिटर छ, 1 किलोमिटर हो। पार्टी चोकमा 1 किलोमिटर छ बाबु। चल्ने त भक्कु चल्छ, तर मेरो क्षमता छैन अब कमाउने जस्तो, मेरो जानले साथ दिएन, त्यही भएर बेच्न लगाएको, न त बेच्ने थिएन।
हजुर हजुर। अब हजुरले बिमारी हुनुभयो, चलाउन सक्नु भएन है, स्टाफको भरमा कति चलाउनु।
छैन छैन, स्टाफ भरमा चलायो भने मैले सक्दैन, हेर्नै सकिनँ।
हजुर हजुर।
अब कहिले
अनि यसको भाडा पनि कति छ? एकदमै सस्तो छ भन्नुभयो हजुरले।
भाडा 3 फ्लाइटको मात्रै 25,000 हो भाडा, सबैको भाडा मात्रै 25,000।
यो सबैको भाडा जम्मा 25,000 है। एग्रिमेन्ट पनि अझै बाँकी छ होला नि, 3-4 वर्षको अझै बाँकी छ।
अझै बाँकी छ 3-4 वर्ष एग्रिमेन्ट।
ओहो ल राम्रो रहेछ।
6 वर्षको थियो, 3 वर्षको बाँकी छ बाबु।
यहाँ चलाउने मान्छेलाई, सक्नेलाई, काम गर्नेलाई एकदमै फाइदा हुने रहेछ।
सक्नेलाई गरी खानेलाई एकदम फाइदा छ, 1.5-2 लाख रुपियाँ महिनाको बचाउँछ।
हजुर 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 हजुर। तपाईँको त यहाँ
म बचाएको हो, गरेकै हो बाबु, अब नसकेर के गर्नु।
ए हजुर हजुर।
तपाईँको यहाँ लगभग 10 लाख जति लगानी रहेछ दिदी होइन?
हजुर,
अब हजुरले कतिमा बिक्रीमा राख्नुभएको छ?
म 6.5मा छोडिदिन्छु बाबु, 6.5, जम्मा 6.5, घाटै खाएर दिउँ बरु, गर्ने खानेले गरोस् खाओस् भनेर दिन्छु।
जम्मा 6.5 लाखमै दिनुहुन्छ घाटै खाएर। हजुर हजुर, ल
तर मैले बाध्यताले बेचेको छैन, उसले सोखले बेचेको छैन कि बाध्यता बिरामी भएर मात्रै बेच्न लागेको, न त यस्तो ठाउँमा खोजेर नि पाउँदिनँ अब।
हजुर हजुर, यतिको राम्रो लोकेसनमा खोज्दा पनि पाउनुहुन्न होइन?
पाउँदैन पाउँदैन।
अब तपाईँले चलाउनै सक्नु भएन बिमारी भइसकेपछि।
भाडा पनि कति सस्तो छ, के गर्नु, आफू जानले नसकेर के गर्नु।
हजुर हजुर, हो।
हालत एकदम खराब छ, सुगर पनि 450 500 हुन्छ, अनि गर्नु कसरी।
ल दिदी आफ्नो ख्याल गर्नु होला, मैले विज्ञापन गरिदिइहालेको छु।
ल हुन्छ हुन्छ दिदी, दाजुभाइ साथीभाइहरू, बाबु बहिनीहरू जसलाई चाहिन्छ गर्ने खाने हिम्मत छ, हेर्नु, साहस गर्नु, आउनु, खोल्नु, गर्नु, चल्छ नचल्ने होइन।
अब तपाईँहरूले हजुर हजुर
म आफ्नो आशीर्वादको समेत तपाईँलाई दिन्छु। म पनि मेरो घर यहीँ छ, म कहीँ भाग्नेवाला छैन, म यहीँ बस्छु, यहीँ चलाउनु, यहीँ हामी नि भेटघाट बहुत गइरहन्छ, यहीँ बस्छु।
हजुर हजुर, ल दिदी सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद है। ल तपाईँहरूले सुनिहाल्नुभयो होइन, दिदीलाई यो नचलेर होइन कि चलाउने मान्छे नभएर आफू पनि एक्लो मान्छे बिमारी पर्नुभएछ, त्यो हुँदा एकदमै सस्तोमा 10 लाख लगानी गर्नुभएको थियो। पहिला महिनाको लगभग 1.5 लाख 2 लाख पनि आम्दानी गर्नुभयो रहेछ। अब अहिले उहाँ पनि बिमारी हुनुभयो, चलाउने क्षमता सक्नु भएन उहाँले। अब अहिले तपाईँहरूलाई जम्मा 6,50,000मा दिँदै हुनुहुन्छ। भाडा पनि एकदमै सस्तो, जम्मा महिनाको 25,000 मात्रै, यो 3 तालाको तलदेखि माथिसम्म। अब ढिला नगर्नु है, लिन चाहनुहुन्छ भने साइडमा मैले दिदीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।